नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
पोहोर साल पनि यस्तै भयो, झुक्किएर शनिबार पनि गाविस कार्यालयमा काम गर्न आइपुगेछु भने।
सचिवज्यू, शनिबार र आइतबार त छुट्याउन सक्नु पर्यो नि।
अब आफू त एक्लो मान्छे, केही कुराको यादै हुँदैन, घरको कामकाज गर्न केही भ्याइँदैन। न घर सफा गर्ने फुर्सद हुन्छ, न लुगाफाटो धुने। घरमा सबै काम भद्रगोल भइरहेछ भने।
त्यसो भए घरमा एउटा काम गर्ने मान्छे राख्नु पर्यो नि त सचिवज्यू।
घरमा काम गर्ने मान्छे राखे पनि त त्यही त हो नि। गाविसमा काम गर्न राखेको पिउन त कामै गर्न छोडेर त्यसै हिँड्यो। बरु घरमा यसो सकाइ पकाइ गर्ने मान्छे पाएँ भने राख्छु म। मलाई चित्त बुझाएर घरमा राम्रो काम गर्यो भने गाविसमा पिउनमा पनि त्यसैलाई राख्छु म।
What is भनेपछि पिउन हुनलाई सचिवज्यूको घरमा गएर काम गरेर सचिवज्यूको चित्त पो बुझाउनु पर्ने भयो त। लागौँ सचिवज्यूको घरतिर, होइन?
सानातिना कुरामा डराउने त कुरै भएन नि। कस्ता कस्ता धर्म सङ्कट त पार गरेर आइयो।
सचिवज्यू नमस्कार, म निवेदन गर्छु, मैले गल्ती गरेछु, मैले छोड्नै नहुने जागिर छोडेछु।
अब के भन्न आएको त? जागिर जोडिन्छ भनेर आउनु भएको होला, त्यसमा चाहिँ सरी है, अरू स्थानीय युवाहरूले विरोध गर्छन् मेरो।
म निवेदन गर्छु।
जति निवेदन गरे पनि त्यही हो, घरमा जानुस्, काम गर्नुहोस्। पिउनको पद खाली भएर मलाई हुनेवाला केही छैन।
कर्म गर फलको आश नगर भन्छन् नि, हो हामी त्यही हो।
किन र काका?
ल अब सचिवज्यूको घरमा गएर मारी काम गरिन्छ। अब सचिवज्यूले पिउनमा राख्नु भएन भने हामीले त कर्म गर्नु मात्रै हुन्छ नि, फलको आश त भएन नि, होइन?
सायद अब सचिवज्यू हामीदेखि मक्ख हुन्छन् होला काका।
कहाँबाट मक्ख नहुनु हुन्छ, त्यो डाम्नुको घरमा आज सबै काम सिद्ध्याउनु पर्छ, बुझिस् जयन्ती?
बुझे। म निवेदन गर्छु, मलाई नराम्रो नठान्नु होला सचिवज्यू। भान्दाईको छोरोले गर्दा मैले जागिर छोड्नु परेको हो।
जसरी जे गरे पनि छोड्न नहुने जागिर छोडिहाल्नुभयो, अरू केही काम थियो कि?
म निवेदन गर्छु सचिवज्यू, म त तपाईँ रिसाउनु भयो होला भनेर कुरा मात्र गर्न आएको। हस् त सचिवज्यू, म अहिले जान्छु।
जयन्ती, सर्वप्रथम सचिवज्यूको घरभित्रका काम जति सबै सिद्ध्याउँ, अनि मात्रै घर बाहिरको काम गरौँला नि, होइन?
हुन्छ काका।
हेर्नुहोस् बाबु, बेफुर्सदले गर्दा भाँडा नमाजेको, सिरको खोल नधोएको 6 महिना भइसक्यो, पटक्कै फुर्सद हुँदैन।
जयन्ती, अब यो भाँडा कुँडालाई टलक्क टल्काउने काम चाहिँ तेरो। मैले यो थालमा यसरी हेर्दाखेरि मेरो अनुहार झलक्क यहाँ देखिनु पर्यो, कुरो त्यति, बुझिस्?
बुझे काका। भाँडा माझ त भन्यौ, तर साबुन खोइ त?
मेरी आमै नि, किन चाहियो साबुन? अगेनामा खरानी होला, एक बटुको लगेर मान्न। रङ रङको प्रश्न गरेर ढिला गराउँछ ए डाम्न।
अनि सचिवज्यूलाई खाना चाहिँ कसले पकाइदिन्छ नि?
कसले पकाउँछ? आफै पकाउने नि। हप्तामा एक दिन भाँडा मान्ने, त्यसैमा चामल थप्ने, पकाउने, आफ्नै जुठो त हो नि, के फरक पर्छ र, होइन र?
जयन्ती, हेर त यहाँ कति मैला लुगा कपडा, यो भन्दा त बरु मेरै घरका लुगा कपडा सुकिला छन् नि, होइन? खैर केही छैन, सचिवज्यू खुसी हुनु पर्यो, कुरो त्यति हो नि।
काका, यो त सुकिलो रहेछ, किन ल्याए यसलाई?
सुकिलो भएर मात्रै हुन्छ? अरे यति एउटा नधुनाले उहाँ सचिवज्यूको मन मानेन भने पिउनको जागिर हिँडेन यहाँ। त्यही भएर धुनुपर्छ बाबु, धुनुपर्छ, अल्छी गरेर हुँदैन बाबा। खोइ पानीले।
आज म छिटै जानु छ, त्यहाँ दुई चार घरमा पस्नु छ, अहिलेलाई म जान्छु है बाबु।
हुन्छ हुन्छ सचिवज्यू, काम केही छैन, भोलि पनि आउला नि गफ छुट्न।
ल ल ल ल ल।
सचिवज्यू, म त गाविस जान लाग्यो, तपाईँ त चाँडै घर जान लाग्नु भएछ त।
घर अलिकति काम छ क्या, त्यही भएर चाँडो जान लाग्यो। भोलि 9 बजे त आइहाल्छु नि। केही काम छ र बाबु?
गाविसबाट मैले छात्रवृत्ति पाएको रहेछु, म त्यही लिन जान लाग्यो सचिवज्यू।
ए हो त है, अहिले म निस्किहालेँ, भोलि आउन है।
हस् हजुर।
जयन्ती, भएभरको सबै काम सिद्धियो ल, कुनै काम बाँकी राखियो त छैन नि, होइन?
छैन,
अब त सचिवज्यू पनि आइपुग्ने बेला भयो होला, होइन?
बेला त भयो काका।
अब यसो गरौँ जयन्ती, हामी यहाँ बसिरहँदाखेरि झन् सचिवज्यू रिसाउनु होला, ऊ त्यो डिलतिर गएर बसौँ, सचिवज्यू आएपछि सँगै आउँला नि घरमा, होइन?
काका झन् यत्रो काम गरेका छौँ, सचिवज्यू रिसाउनु त कुरै हुन्न नि, यहीँ बसौँ।
ल ल ल, बस, दिनमा एक दिन त तेरो कुरो पनि मानिदिउ न, होइन? सचिवज्यू नमस्कार, हजुरको घरको सबै काम भ्याइयो, लुगा धोयौँ, भाँडा सफा गऱ्यौँ, चर्पी सफा गऱ्यौँ, बारी खन्यौँ, घरभित्र पुरै सफा सुग्घर गरियो, दाउरा चिरियो, केही पनि काम बाँकी छैन हजुर, सबै काम भ्याइयो। केही काम बाँकी छ जस्तो लाग्यो भने भन्दा हुन्छ हजुर, हामी गर्न तयार छौँ। तर हजुर पिउनको जागिरमा चाहिँ है हजुर।
अनि पाडे, तैँले मेरो घर चिनेको थिइस् त?
अब कहाँबाट नचिन्नु मैले हजुरको घर? हजुर त्यो झनपरार गोलढुङ्गा गाविसको सचिव हुँदाखेरि हजुरलाई म घरमै भेट्न आएको होइन।
ए हो त, साँच्ची मैले त भुसुक्कै बिर्सेछु।
अनि सचिवज्यू, घरको काम चाहिँ हामीले सबै सकिसक्यौँ, अब मात्र हजुरले खाना बनाएर खानुलाई बाँकी छ ल।
ए सबै काम सकि पो सकिस्? ल भन त पाडे, कुन घर हो मेरो?
सचिवज्यू पनि खालि झिस्की मात्रै रहनुहुन्छ भने हजुरको घर यो होइन?
मैले यो घर बेचेको 2 वर्ष भइसक्यो, अहिले त म ऊ त्यो घरमा बस्छु।
मेरी आमै नि खतम भो, बर्बाद भो ल।
सचिवज्यूको घरमा काम गरेको भने त अर्कैको घरमा पो काम गरिएछ त। ए जाम्नुले अघि नै भन्नु पर्दैन मलाई यो सचिवज्यूको घर होइन भनेर, किन नभने जाम्ना। अब पिउनको जागिर खाने सम्भावना त धरापमा पो पर्यो त होइन?